आस्मालाई स्वागत छ नियात्रा टिभीमा।
Thank you so much दाई।
युएनआई कस्तो?
युएनआई चाहिँ एउटा सिरिज, युएनआई सिरिज चाहिँ एउटा जस्ट फ्यामिली ड्रामा हो, जसमा चाहिँ लभ स्टोरी पनि छ अभियसली युएनआई, अनि त्यसमा चाहिँ फ्रेन्डसिप पनि देखाइएको छ र यो अलिक डिफ्रेन्ट स्टोरी हो पहिलाको सिरिजहरूभन्दा। जस मजा आउँछ एकदम, मलाई पनि स्टोरी एकदम मन परेको छ। सरिन
क्यारेक्टर कस्तो छ?
आम्मामा दाई दौडिँदै हुनुहुन्छ।
फटाफट जाउँ।
क्यारेक्टर मेरो चाहिँ एउटा उपासनाको क्यारेक्टर छ, जो चाहिँ एकदम स्ट्रङ गर्ल हो। रियल लाइफमा म पनि स्ट्रङै छु। अनि यो चाहिँ मेरो लागि चाहिँ पहिलाको भन्दा चाहिँ अलिक च्यालेन्जिङ छ, किनकि मैले दुईवटा क्यारेक्टर प्ले गर्नुपर्ने हुन्छ।
यसरी अभिनय गर्ने क्रममा जति स्ट्रङ देखिएको छु भन्नुहुन्छ, घरमा कतिको स्ट्रङ हुनुहुन्छ?
घरमा पनि स्ट्रङ छु। हजुर।
आजको गेटअपको कसले चुज गरिदियो?
यो चाहिँ खास सूची डिजाइन्स, सुचिना दिदीको डिजाइन हो है। हाम्रो सिरिजमा पनि उहाँले नै डिजाइन गर्दै हुनुहुन्छ।
अनि सिक्री?
सिक्री चाहिँ मेरो आफ्नै डिजाइन हो।
अनि हेयर स्टाइल?
हेयर स्टाइल पनि मेरो आफ्नै, मेकअप पनि मेरो आफ्नै।
आफैले गरेर आएको, ब्युटी पार्लरमा जानु परेन?
मलाई आफै मेकअप गर्नु मन लाग्छ। हजुर।
अब त डान्समा पनि त्यति नै चर्चित हुनुहुन्छ, गर्दै गएर अब सिरिजमा पनि आउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेको छ, किनकि कहिले सोचेको थिइनँ है मैले पनि एक्टिङ सिरिजहरूमा गर्छु भनेर। अनि जस खुसी लाग्छ, धेरै कुरा सिक्दैछु।
हामी यसरी यो युएनआईको यो ट्रिजरमा आइरहँदाखेरि आस्मालाई मनपर्ने कुराहरू के के छन् हामीसित सेयर गरिदिनुहोस् न।
मेरो जीवनमा मन परेको कुरा त मेरो the cartoons crew हो, एकदमै फर्स्ट एन्ड फरमोस्ट मेरो कार्टुन्स क्रु हो। त्यसपछि चाहिँ हजुरहरूको सपोर्ट र दर्शकहरूको माया हो। अनि त्यसपछि चाहिँ कतिवटा भन्नुभयो?
जे जे मनपर्छ त्यो कुराहरू भन्नुहोस्।
अनि त्यसपछि यही हो, जस डान्स गर्छु भनेर सोचेको त्यो गर्न पाएँ होइन, पाइरहेको छु। अनि पछि जस त्यही हो, सबैको माया छ, यही मायालाई यही मायालाई लिएर अगाडि बढ्दैछौँ।
डान्सको कुरा गरिहाल्नुभयो, जीवनमा पहिलो पटक कहिले डान्स गर्नुभएको थियो सम्झना छ?
जीवनको पहिलो पटक पहिला पहिला मेरो दिदीहरूले डान्स गर्नुहुन्थ्यो, मलाई चाहिँ एउटा पनि डान्स गर्न आउँदैन, यस्तो यस्तो गरेर नाच्थेँ कि है। अनि जे होस् उहाँहरूलाई कपी गर्दै चाहिँ सिकेँ। अनि त्यसपछि चाहिँ मैले बिगर जोइन गरेँ। अनि त्यो चाहिँ क्लास 8मा हुँदाखेरि त्यहाँबाट चाहिँ मैले जे होस् अब म राम्रो नै बिगर बन्छु भनेर सोचेको थिएँ। अहिले जुन डान्स गर्छु त्यो चाहिँ गर्दिनँ थिएँ, अनि पछि आएर चाहिँ अनि गर्दै गएँ। अनि
आस्माको जन्मदिन कहिले पर्छ?
मेरो माघ 3 गते। हजुर।
भनेपछि अब आउँदैछ। स्पेसल कसरी गर्ने विचार गर्नुभएको छ जन्मदिनलाई?
मलाई त सबै अब क्रुबाट सरप्राइज दिन्छन् है, अनि पछि घरमा पनि त्यही मनाइदिनुहुन्छ, त्यही हो।
जाँदा जाँदै अन्तमा नियात्रा टिभी हेर्ने दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ कि?
दर्शकहरूलाई के भन्न चाहन्छु भने नियत्रा सब्सक्राइब गर्नुहोला च्यानल पहिला सुरु होइन, अनि त्यसपछि चाहिँ हाम्रो युएनआई सिरिज चाहिँ हेरिदिनु होला होइन, जुन चाहिँ हाम्रो आफ्नै the cartoons crew official च्यानलबाट चाहिँ प्रसारण हुँदैछ, र कान्तिपुर एचडीबाट पनि प्रसारण हुँदैछ, त्यो हेरिदिनु होला।
Thank you so much समय दिएकोमा।
Thank you so much हजुरलाई पनि।
आस्मालाई चाहिँ यो वेब सिरिजमा बढी इन्ट्रेस्ट किन देखिरहेको छ, किन मनपर्छ?
सुरुमै हाई स्कुल गरेँ, अनि त्यहीँबाट मलाई चाहिँ एकदमै इन्ट्रेस्ट लाग्छ।
इन्ट्रेस्ट लाग्छ?
हजुर।
धेरैले चाहिँ आस्मा यति राम्री हुनुहुन्छ, सिनेमा किन गरिरहनु भएको छैन पनि सोध्नुहुन्छ।
मुभिजहरूको अफरहरू त आइरहेको छ, तर अलिक चित्त बुझ्ने स्टोरीहरू, अलिक स्क्रिप्ट चाहिँ आइरहेको छैन, त्यसैको अब वेटमा छु।
इन्ट्रेस्ट नलागेको हो? कस्तो स्क्रिप्टले चित्त बुझाउला तपाईँलाई?
अब त्यो त डिपेन्ड हुन्छ अब कस्तो छ, अलिक आफूले आफूलाई अर्कै सोचेको छु होइन, मतलब
कस्तो स्क्रिप्ट आयो भने चाहिँ म डेब्यू गर्न पाएँ हुन्थ्यो फिल्म लाइनमा?
जस्तै हाम्रो सिरिज जस्तोहरू।
तर यस्तो प्रेमका फिल्महरू धेरै बनिरहेको छ नेपालमा होइन, त्यस्तो आएकै छैन अफर?
हजुर आइरहेछ। अनि अहिले त खास भन्नु हो भने त हाम्रो आफ्नै डान्स क्रुमा नै टाइम छैन, त्यही भएर हाम्रो धेरै प्रोजेक्ट छ, त्यसको कारणले नै अलिक बिजी भएर पनि।
आस्माले युट्युबमा जे गरे पनि त्यसले तहल्कै मचाउँछ, किन होला?
त्यो त अब हजुरहरूको मायाले प्लस हाम्रो अडियन्सहरूको मायाले।
हो, the cartoon क्रुजका जति पनि भिडियो आउँछन् सबै नम्बर 1 ट्रेन्डिङमा पुगेकै हुन्छन्। के हुन्छ त्यस्तो तपाईँको जादु त्यस्तो एक्स्ट्रा?
अब त्यही अब हामीलाई सपोर्ट गर्नुहुन्छ होइन, सपोर्ट गर्नुहुनेहरूलाई चाहिँ त्यसैले thank you भन्न चाहन्छु।
जस्तो
सिनेमाको कुरा जोडौँ न त्यसमा, जति सिनेमाको भयो भने आस्मालाई अपोजिट चाहिँ कोसँग कम्फर्ट हुन्छ? अब यस्तो यस्तो केही छ आर्टिस्ट तपाईँको अपोजिटमा?
आर्टिस्ट त्यस्तो होइन, पहिला सुरु स्क्रिप्ट राम्रो होस् अनि त्यसपछि त त्यो त सेकेन्डरी कुरा।
जस्तो तपाईँलाई राजेश हमालसित खेलायो भने तपाईँ खेल्नुहुन्छ?
छोरी भएर
स्क्रिप्टमा त्यस्तो देखायो भने?
हुनसक्छ।